तपाईले नाकमा लामो लामो कुण्डल लाउनुहोस् जवानहरूले, अनि त्यहाँदेखि त्यहाँबाट अनुहारमा ट्याटो खोप्नुहोस्, अनि कुनै घरमा तपाईँ जस्तै पढेको क्वालिफाइड मान्छे होस्, जस्तै घरमा तपाईँ जानुहोस्, दैलोमा पुग्ने बित्तिकै मान्छे तर्सिन्छ, को आयो भनेर। त प्रभुको छोराछोरी प्रभुको डर मानेकोले गर्दा उनीहरूको पहिरन पनि साधारण हुन्छ, बोली वचन साधारण हुन्छ, उनीहरू एकदमै राम्रो प्रकारका हुन्छन्, जहीँ जाँदा पनि मान्छेले इज्जत छ। संसारमा तपाईँलाई जतासुकै सम्मान नगर्नुला, तर स्वर्गले तपाईँलाई ठुलो सम्मान गरेको छ। यो पृथ्वी तलमा जो व्यक्ति बाइबल लिएर हिँड्दैछ स्वर्गको व्यक्ति हो भनेर चिनेको हुन्छ। एक ठुल्ठुला दिदीबहिनीहरू, आन्टीहरू, अङ्कलहरू बातचित मार्दैछन्, कसैको बारेमा कुरा गर्दैछन् भने चुप लागेर भाग्नु, किनभने त्यो अधर्म हो, एकदमै डरलाग्दो अधर्म हो। किनभने कसैको निन्दा गर्नु जस्तो भयङ्कर कुरा केही होइन। त्यो बाइबलले बताउँछ, कसै विश्वासीले कसै विश्वासीको निन्दा गरे भनेदेखि चाहिँ प्रभुको आँखामा सिधासिधी घोचेको जस्तो हो। जसले मेरो आँखाको नानीलाई घोच्छ त्यसले मेरै आँखाको नानीलाई घोच्छ भनेको छ। त कुनै विश्वासीको बारेमा कुरा गर्नु नि सिधासिधी काँटी लिएर प्रभु येशू मसीहको आँखामा घोचेको जतिको मेरो लागि चाहिँ, मैले पहिला जानिनँ बुझिनँ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
सम्पूर्ण कुराको निष्कर्ष के हो त सुनौ, परमेश्वरको भय मान। भय भनेको डर भनेको। हेर्नुहोस्, अब घर परिवारमा पनि, समाजमा पनि, कुनै जग्गामा पनि जहाँ डर छैन त्यहाँ मान्छे छाडा हुन्छन्। हेर्नुहोस्, डर मान्नु भनेको आमाबाउको डर मान्नु पनि राम्रो कुरा हो, गुरुबाउ गुरुजन गुरुआमाहरूको डर मान्नु पनि एकदमै राम्रो कुरा हो। डरले मान्छेलाई अनुशासित बनाउँछ, डरले मान्छेलाई भद्र बनाउँछ, राम्रो प्रकारको डिसिप्लिन बनाउँछ मान्छेलाई। अनि डर छैन भने मान्छे जहाँ तै राजा मै राजा भएर मान्छे बाँचिरहेको हुन्छन्। यो कुरा याद गर्नु पर्यो। त बाइबलले बताउँछ हामीले पनि परमेश्वरको डर मान्नुपर्छ। किन? हामी देख्दैनौँ परमेश्वरलाई, तर परमेश्वरले माथिबाट हेरिरहनु भएको छ, परमेश्वरले जीवन दिनुभएको छ। अनि आज रोमीको किताब 12 अध्यायको 14 पदमा हामीले उहाँप्रति जवाबदेही हुनु परेको छ। रोमी 12 अध्यायको 14 पद पढ्नुहोस् कसैले।
तिमीहरूलाई सताउनेहरूलाई।
होइन, रोमीको किताब, माफ गर्नुहोस् ल, 14:12 पो रहेछ क्यारे है, माफ गर्नुहोस् है।
यसै कारण हामीमध्ये हरेकले परमेश्वरलाई आफ्नो आफ्नो लेखा दिनेछ।
हामीमध्ये हरेकले हो कुरा चाहिँ यो छ। त्यसले गर्दा लेखा दिनु भनेको चाहिँ सबै कुराको विवरण दिन सक्नुपर्छ। किन बाँच्यौ तिमी, के कारणले गर्दा बाँचेको, कहाँ गएको थियौ, किन खायौ त्यो कुरा, सबै कुराको लेखा हामी मरिसकेपछि हामीले परमेश्वरलाई दिनुपर्छ। यस कारणले गर्दा हेर्नुहोस् त, उत्तरदायित्व छ हामीमाथि, उत्तरदायित्व छ। यस कारणले गर्दा हामीले मरिसकेपछि उहाँलाई लेखा दिनुपर्छ। अनि त्यो लेखा हाम्रो उहाँले हेर्नुहुन्छ, के कारणले गर्दा बाँचेछ, उहाँलाई मनपर्ने जीवन जियो कि जिएन। त्यसले गर्दा उत्तरदायित्व आयो। उत्तरदायित्व जब हामी राख्छौँ हामी डर मान्छौँ। हेर्नुहोस्, त्यसले गर्दा अब आजको हाम्रो विषय छ डर, परमेश्वरको डर। अब यो परमेश्वरको डर मान्दा हामीले के पाउँछौँ त भन्ने कुरा आउँछ। जहिले पनि मान्छे जाति, हाम्रो भनेर एकजना मनसङ कमानमा एकजना जोजो भन्ने हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो मान्छे चाहिँ जहिले आँटा मैदा फाइदाको पछाडि हुन्छ अरे, आँटा मैदा फाइदा, खालि त्यही मात्रै कुरा गरिरहेको हुन्छ अरे। त मान्छे जातिले पनि यो बाइबल पढेर परमेश्वरको डर मानेर के फाइदा हुन्छ, के फाइदा हुन्छ, के फाइदा हुन्छ भनेर कतिजनालाई त यसो ठेलठाल पारेर चर्च कर गरेर पनि ल्याएको हुन्छ, अनि के फाइदा हो चर्च गरेर पनि भन्ने पनि कतिजनालाई हुन्छ। त आज मान्छे जातिको प्रवृत्ति चाहिँ यो हो। अयुबको किताब 21 अध्यायको 15 पदमा मान्छे जातिको भित्रको स्वभावले भन्नु पऱ्यो भनेदेखि चाहिँ के फाइदा हुन्छ र के लाभ हुन्छ र भनेर मान्छेले प्रश्न तेर्स्याउँछ। अयुबको किताब 21 अध्यायको 15 पद पढ्नुहोस्।
सर्वशक्तिमान को हुनुहुन्छ
सर्वशक्तिमान को हुनुहुन्छ?
र हामीले उहाँको सेवा गऱ्यौँ अनि हामीले उहाँलाई प्रार्थना गऱ्यौँ भने पनि हामीलाई के लाभ हुन्छ र?
सेवा गरौँ भने पनि हो। त्यो त मैले भने नि, मान्छे जाति चाहिँ स्वभावले आँटा मैदा फाइदाको पछाडि हुन्छ। प्रार्थना गरेर पनि के फाइदा हुन्छ र, सर्वशक्तिमानको डर राखेर के फाइदा हुन्छ र भनेर। अब यो परमेश्वरको डर मान्दा चाहिँ बाइबलले डर मान्नेलाई चाहिँ 8 प्रकारको सहुलियत दिन चाहन्छ। 8 प्रकारको सहुलियत।
अब त्यसले गर्दा फाइदा र मैदा आँटाको पछाडि कुद्ने मान्छेलाई त पहिला त सहुलियत नै पस्किनु पऱ्यो नि त, होइन? यी यस्तो पाउँछ, डर मान्यो भने पस्किनु पऱ्यो। अनि यो 8वटा सहुलियत पाउनको लागि त ठुलो झोला चाहियो, अब ठुलो झोला लिएर आउनु पऱ्यो। अब झोला भरिभरि छ यो सहुलियत। त परमेश्वरको डर मान्नाले चाहिँ के पाउँछ पहिलो कुरा भन्दाखेरि चाहिँ हितोपदेशको किताब 1 अध्यायको 7 पद पढ्नुहोस्। हितोपदेश 1 अध्यायको 7। परमेश्वरको डर मान्नु अथवा उहाँको भय मान्नु चाहिँ हो। सुन्नुहोस्, अब मान्छेलाई के चाहिन्छ? आत्मिक ज्ञान चाहिन्छ। आत्मिक ज्ञान नभइकन आज मान्छे अगाडि बढ्न सक्दैन। त बाइबलले बताउँछ परमेश्वरको डर मान्नाले चाहिँ के पाउँदो रहेछ? दाजुभाइहरू भन्नुहोस् त, ज्ञान। जोडले भन्नुहोस् त, ज्ञान। ज्ञान पनि कस्तो ज्ञान भन्दा सुरुको ज्ञान। ज्ञानको सुरु भनेको चाहिँ नानी स्कुल पढ्दैछ भने एबिसिडी पढाएको जस्तै, नानी भर्खर स्कुल लगाएको छ भने क ख ग घ अङ्ग पढे जस्तै, क ख ग घ अङ्ग नपढी, सुन्नुहोस्, क ख ग घ अङ्ग नपढी अ छटाई बढाइ गर्न नपढिकन कहिले पनि मान्छे माथि उच्च दर्जामा पुग्न सक्दैन। त्यसले गर्दा पहिला सिकाइन्छ अ आ छटाई बढाइ, क ख ग घ अङ्ग, 1 2 3 4 5 यस्तो सिकाइन्छ। त परमेश्वरको डर चाहिँ के रहेछ, के पाउँदो रहेछ भन्दा सबैभन्दा पहिला ज्ञानको सुरु रहेछ। अब हितोपदेशको किताब 9 अध्यायको 10 पद पढ्नुहोस्, परमेश्वरको डर मान्नाले के पाउँदो रहेछ? जोडले पढ्नुपर्छ, जोडले।
परमप्रभुको भय
परमप्रभुको भय
बुद्धिको सुरु हो।
हो बुद्धि पाउँदो रहेछ। सबजना के पाउँदो रहेछ? लु भन्नुहोस्, अब ज्ञान बुद्धि पाउने भए, अब बुद्धिको पनि सुरु रहेछ। त्यसले गर्दाखेरि आज परमेश्वरको डर मान्नाले एउटा ज्ञान पायो, अर्को कुरा बुद्धि पायो। हेर्नुहोस्, अब यो कसलाई मन पर्दैन ज्ञान र बुद्धि? सबैलाई मनपर्छ। जोसुकै पनि बुद्धिजीवी भएको इच्छा गर्छन्, जो पनि ज्ञानी भएको इच्छा गर्दछन्। को लाटो भएको मनपर्छ र कसलाई लाटो भएर मूर्ख भएर बसेको मनपर्छ र? परमेश्वरले हामीलाई आज ज्ञान र बुद्धि दिनुहुनेछ। अब हामीलाई पिलन्दरे भएर बस्न पनि मन पर्दैन, हामीलाई सुस्वास्थ्य, अलिकति राम्रो प्रकारको स्वास्थ्य भएर बसेको पनि इच्छा गर्नुहुन्छ। त परमेश्वरले हामीलाई आज स्वास्थ्य पनि दिन चाहनुहुन्छ परमेश्वरको डर मान्यो भनेर हितोपदेशको किताब 3 अध्यायको 7 र 8 पदमा पाउँछ।
तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र खराबीबाट अलग हौ।
तिम्रो आफ्नै दृष्टिमा नहौ, मान, अलग हौ
यो तिम्रो नाइटोको लागि स्वास्थ्य हुनेछ र तिम्रा हड्डीहरूका लागि मासी।
लागि स्वस्थ हुनेछ। हो, हेर्नुहोस्, स्वस्थ किन स्वस्थ हुन्छ? त्यसै पनि प्रभुलाई पाएको छैन भने धेरैजना जवान जवानी नानीहरू मादक पदार्थको शिकार, ड्रग्सको शिकार, जाँड रक्सीको शिकार। उता हाम्रो सिक्किमपट्टि, इन्डियापट्टि अहिले जतासुकै अब शैतानले के गर्यो, जवानहरूलाई ड्रग्स खानेमा पुर्यायो, गोटी खानेमा पुर्यायो। यति साह्रो उनीहरूको भरजवान, उनीहरूको बल ताकत केही न केहीमा प्रयोग गर्नुपर्ने, केही न केहीमा लाउनु पर्ने। जवानहरू निकम्मा भएर बसे, जवानहरू ड्रग्स त खाए खाए, जाँड रक्सी त खाए खाए, त्यसले पनि नसाले नभेटेर चाहिँ सेफ्टी ट्याङ्की सुँघ्ने पनि छन् इन्डियामा, सिक्किमतिर। सेफ्टी ट्याङ्कीको ढक्कन खोलेर सुँघ्यो भनेदेखि चाहिँ त्यसले पो भेट्छ अरे। अब त्यस्तो खालको सेफ्टी ट्याङ्कीको ढक्कन सुँघ्ने, पलिसको बट्टा सुँघ्ने, एक महिनासम्म लगाएको भिजेको मोचा निचोरेर खाने, त्यस्तो त्यस्तो भइसक्यो होइन। शैतानले मान्छेलाई यति साह्रो जवान अवस्थामा भ्रष्ट पारेको छ। बुढापाकाहरूले त्यस्तो गरेका छैनन्, त जवानहरूलाई त्यस्तो बनायो। किन? यसको जवान उमेरमा यसको बल ताकत चाहिँ मैले टेढा पार्न पाएँ, यसलाई बिगार्न पाएँ भने यो बिग्रेको बिग्रेकै हो सधैँ। त जवान अवस्थामा राम्रो साथीभाइ पाएर, राम्रो सङ्गत पायो भने त्यो मान्छे एकदमै सप्रेर जान्छ। जवान अवस्थामा 15, 16, 17 वर्षको उमेरमा गलत प्रकारको शिक्षाको प्रभाव पर्यो, गलत साथी पर्यो, गलत सङ्गति पर्यो भने त्यो मान्छे बिग्रेर जान्छ। त्यसले गर्दा एउटा कुरा याद गर्नुहोस्, रुख बुट्टाहरू ल्याउनुहोस्, साना बुट्टाहरू ल्याउनुहोस्, अनि बुट्टाहरू ल्याएर त्यसलाई बोन्जाई बनाउन चाह्यो भने, बोन्जाई भनेको सानो गमला हुन्छ, त्यो गमलामा ठुलो रुख हुन्छ, बच्चैमा ल्याएर त्यसलाई बङ्ग्याएको हुन्छ, यता बङ्ग्यायो, उता बङ्गायो, उता बङ्गायो, जरा काट्यो, अनि त्यो रुख चाहिँ कति वर्ष पुरानो भन्दाखेरि 1000 वर्ष पुरानो अरे, 700 वर्ष पुरानो अरे, 500 वर्ष पुरानो। अनि कसरी बङ्ग्याइस् भन्दाखेरि सानैमा बङ्ग्याएँ भन्दैछ उसले, सानैमा बङ्ग्याएँ, त्यसो गर्दा बाङ्गिँदै बाङ्गिँदै गयो। त सानोमा रुख पनि बाङ्गिन्छ, बुट्टा पनि बाङ्गिन्छ, बिरुवाहरू पनि बाङ्गिन्छन्।
तर ठुलो ठुलो रुखलाई गएर अँगालो हालेर बङ्ग्याइ हेर्नुहोस् त, तपाईँलाई बङ्ग्याइदिन्छ त्यसले। बङ्ग्याउँछ कि बङ्ग्याउँदैन? तपाईँको छाती पिल्सिसक्छ, तपाईँले केही पनि गर्न सक्नु। ठुलो भइसकेर मान्छेलाई तय गर्न सकिँदैन। मलाई नसिका, तँभन्दा थुप्रो भोटो भटाएको छु भन्छ उसले। त्यसले गर्दा सानोमा चाहिँ के हुन्छ, उसलाई जता हामीले बङ्ग्यायो, जता बटार्यो, जता लग्यो, राम्रो प्रकारको शिक्षा पायो भनेदेखि ऊ के हुन्छ, त्यसरी आज लाइनमा आउँछ, पङ्क्तिमा आउँछ। अर्को कुरा हामीले परमप्रभुको डर मान्दा स्वास्थ्य पाउने रहेछौँ। अर्को चाहिँ आदर र सम्मान पाउँछ भनेर हितोपदेशको किताब 22 अध्यायको 4 पदमा लेखेको छ, पढ्नुहोस्।
नम्रता र परमप्रभुको भयको प्रतिफल चाहिँ
नम्रता र परमप्रभुको भय अथवा डरको प्रतिफल चाहिँ धन सम्पत्ति
धन सम्पत्ति, सम्मान र जीवन हुन्।
हुन्। हेर्नुहोस् त, परमेश्वरको डर मान्दाखेरि चौथो गिफ्ट के पाउने रहेछ, दान के पाउने रहेछ भन्नुहोस् सबजनाले? धन सम्पत्ति, सम्मान र जीवन। संसारमा तपाईँलाई जतासुकै सम्मान नगर्नुला, तर स्वर्गले तपाईँलाई ठुलो सम्मान गरेको छ। यो पृथ्वी तलमा जो व्यक्ति बाइबल लिएर हिँड्दैछ स्वर्गको व्यक्ति हो भनेर चिनेको हुन्छ एक। अर्को कुरा, प्रभुले तपाईँलाई धेरै धनी बनाउँछ भनेको पनि होइन। कतिको धनी भन्दाखेरि म सफा गर्दै जानु पऱ्यो नि, त्यसले गर्दा ए बाइबल विश्वास गर्दा धनी हुने रहेछ, प्रभुको वचन विश्वास गर्दा, प्रभुको डर मान्दा भनेर पनि अनुचित प्रकारले सोध्नु हुँदैन। कतिको धनी भन्दा चाहिँ दोस्रो कोरिन्थीको किताबमा आउनुहोस् मसँग। दोस्रो कोरिन्थीको किताब 9 अध्यायको 8 पद 10 पद पढिदिनुहोस्।
अनि सधैँभरि सबै कुरामा पुरा भरी भराऊ,
सधैँभरि सबै कुराहरूमा पुरा भरिभराउ भएर
हरेक असल कामका लागि तिमीहरूको भरपुरी हो भनेर तिमीहरूलाई सबै अनुग्रहमा सिद्ध गरिदिनलाई परमेश्वर सामर्थी हुनुहुन्छ।
भनेर 10 पद
अब जसले चर्नेलाई बिउ दिनुहुन्छ उहाँलाई नै खानलाई रोटी पनि दिनुहुनेछ। तिमीहरूको चरिएको बिउलाई बुद्धि दिनुहुनेछ र तिमीहरूको धार्मिकताका फलहरू बढाउनुहुनेछ।
हो। अनि त्यहाँदेखि 11 पदमा लेखेको छ, अनि तिनीहरू पुरा उदारतासित दिनका निम्ति हरेक कुरामा धनवान पारिन्छौ, जुन उदारताले हामीद्वारा परमेश्वरलाई धन्यवाद दिलाउँछ। भनेको चाहिँ बाइबलमा तपाईँले हितोपदेशको किताबमा खोजेर पढ्नुहोस्, कोही चाहिँ धनी भएर पनि कन्जुस, एकदम कन्जुसी हुन्छ, एकदम मुठी यस्तो टाइट गर्छ, मुठी एकदम खोल्दैन। उनीहरूलाई त्यत्तिकै जिन्दगीभरि मुठी टाइट गरेरै आज के हुन्छ, मुठी कसेरै मर्छन् उनीहरू। कोही चिज साह्रो हुँदैन सम्पत्ति, तर उनीहरू दिनमा के हुन्छन्, एकदमै खुल्ला हुन्छन्, दिएको दिएकै गर्छन्, तर घट्दैन पनि कहिले। त्यस्तो परिवार मैले देखेको छु सिक्किममा, दिएको दिएकै गर्छन्, दिएको दिएकै गर्छन्, उनीहरूकोमा प्रशस्तै पनि छैन, तर दिनलाई फेरि कहिले घटीकमी पनि हुँदैन। त्यो त जति हामीले अरूको निम्ति खाँचो, अरूको खाँचो पूर्ति गर्यो, त्यति हामीलाई प्रभुले त्यो दिनको निम्ति हात चाहिँ खाली राख्नुहुन्न। त्यस्तो खालको धनी भनेको। त्यसले गर्दा एकदमै संसारको सबैभन्दा धनी भनेको होइन। त्यसले गर्दा सम्मान पाइन्छ, जहीँ जाँदा पनि प्रभुको छोराछोरीलाई प्रभुको छोराछोरीले चिनेको हुन्छ। राम्रो सुबानी, राम्रो व्यवहार लिएर जहीँ जाँदा पनि ए फलानाको छोरा, फलानाको छोरी साह्रै राम्रो है, त्यो सम्मान पाइन्छ। तपाईँले नाकमा लामो लामो कुण्डल लाउनुहोस्, कपाल तल आदि कम्मरसम्म आउने बनाउनुहोस् जवानहरूले, अनि त्यहाँदेखि छड्के टोपी लगाउनुहोस्, त्यहाँबाट अनुहारमा तपाईँले 4-5वटा ट्याटो खोप्नुहोस्, अनि कुनै घरमा तपाईँ जस्तै पढेको क्वालिफाइड मान्छे होस्, जस्तै घरमा तपाईँ जानुहोस्, दैलोमा पुग्ने बित्तिकै मान्छे तर्सिन्छ, को आयो भनेर। त प्रभुको छोराछोरी प्रभुको डर मानेकोले गर्दा उनीहरूको पहिरन पनि साधारण हुन्छ, बोली वचन साधारण हुन्छ, उनीहरू एकदमै राम्रो प्रकारका हुन्छन्, जहीँ जाँदा पनि मान्छेले इज्जत छ, बोली वचनकै कारणले गर्दा पनि इज्जत सम्मान पाइहाल्छ। त्यसले गर्दा परमप्रभुको डर मान्दाखेरि धनमान, सम्पत्ति र आदर पाउँदो रहेछ। अर्को कुरा, अब अर्को कुरा सुरक्षा पाउँछ। के पाउँछ भन्नुहोस्? अय्यूबको किताब 1 अध्यायको 9 र 10 पद पढ्नुहोस्। परमप्रभुको डर मान्नाले सुरक्षा पाउँछ भन्छ।
तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, के अय्यूबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र?
भन्यो कारण बिना मान्छ र
के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन र?
वरिपरि वरिपरि वरिपरि। हेर्नुभयो त, शैतानले भन्यो परमप्रभुको डर मान्छ, तपाईँको डर मान्छ, त्यसले गर्दा तपाईँले अयुबको वरिपरि, सम्पत्तिको वरिपरि अनि छोराछोरीको वरिपरि बार भनेको प्रोटेक्सन, प्रोटेक्सन भनेको सेक्युरिटी, सेक्युरिटी भनेको सुरक्षा प्रदान गर्नुभयो। त्यही त परमप्रभुको डर मान्दा सुरक्षा पनि पाइँदो रहेछ। भजनको किताब 25 अध्यायको 12 पद, बाटो पाइन्छ, बाटो।
यो संसारमा कता जानु जानु, कुन चाहिँ बाटो तय गर्नु गर्नु, कुन चाहिँ बाटोको निम्ति हामी एकदमै निश्चित हुन हामीलाई थाहा हुँदैन। पढ्नुहोस् त भजनको किताब 25।
त्यो मानिस को हो जसले परमप्रभुको भय मान्दछ?
त्यो मानिसको जसले परमप्रभुको भय मान्दछ,
उसलाई उहाँले आफूले जुन मार्ग चुन्नुहुनेछ सोही मार्गको शिक्षा दिनुहुनेछ।
आफूले चुन्नुहुनेछ हो भन्छ नि। त्यसले गर्दा नचुन तिमीले भन्ने छ नि। ल गाई हेरौँ त, हामीले त्यो प्रभुलाई प्रभु मेरो बाटो देखाइदिनुहोस् भन्यो भनेदेखि चाहिँ प्रभुले उहाँको डर मान्नेलाई चाहिँ बाटो देखाइदिनुहुन्छ। त्यो नचुन भन्ने एउटा मात्रै सुरु फर्स्ट स्ट्यान्जा मात्रै गाउन लु, हामी सबजनाले गाउँ लु। तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा नचुन, तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा चुनिदिनेछन् तिम्रो पिताले मसीह येशूको भरपुरीमा, चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा नचुन। त्यसले गर्दा किन चाहिँ हामीले बाटो चुन्नु पर्यो भन्दा यर्मियाको किताब 10 अध्यायको 23 पदले भन्छ, कुनै पनि मान्छेले आफ्नो पैतालालाई पाइलालाई सञ्चालन गर्ने, सुव्यवस्थित गर्ने शक्ति मान्छेकोमा हुँदैन। फल्ना जग्गामा जान्छु, यो गर्छु, त्यो गर्छु भन्छ, बेलुका फर्केर नआउन पनि सक्छ। मान्छेको जीवन त्यस्तो अनिश्चित जीवन हो। त्यो अनिश्चित जीवन, शरीर त जान्छ जान्छ, आत्मा कहाँ जाने, आत्माको बारेमा थाहा हुँदैन। त्यता परमप्रभुले भन्नुभयो, मेरो डर मान्नेलाई म बाटो देखाउँछु भन्नुभयो। किन? किन भन्दा यर्मियाको किताब 10 अध्यायको 23 पदमा लेखेको छ, पढ्नुहोस्।
हे परमप्रभु, म जान्दछु मानिसको चाल त्यसको हातमा छैन।
हे परमप्रभु, म जान्दछु मानिसको चाल त्यसको हातमा छैन, हिँडिरहेको मानिसले
हिँडिरहेको मानिसले आफ्ना पाइलाहरू सुव्यवस्थित गर्नु पनि
आफ्ना पाइलाहरू सुव्यवस्थित गर्नु पनि।
त्यसको वशमा छैन।
देख्नुभयो, हाम्रो जिन्दगी चाहिँ यस्तो खालको जिन्दगी हो। जान्ने हाम्रा सृष्टिकर्ता परमेश्वरको हातमा हाम्रो जीवनलाई सुम्पेनौँ भने, हामीले त्यो ज्ञानी परमेश्वरको हातमा हाम्रो जीवनलाई सुम्पेनौँ भने हाम्रो जिन्दगी हामीले लथालिङ्ग पारेर सक्छौँ। त्यो त हामी चाहिँ कस्तो खालको मान्छे नमुना बताउँछु म। एउटा गरिब मान्छे, अशिक्षित मान्छे, तर अचानक उसलाई नेपालको 2 करोड पैसा हातमा पर्यो अरे। त्यसै त गरिब अशिक्षित छ, उसलाई बुद्धि छैन, पैसा कसरी सम्हाल्नु थाहा छैन, उसले ब्याङ्कको एकाउन्ट पनि खोलेको छैन। 2 करोड पैसा हातमा लाग्यो भनेदेखि आज के गर्छ त्यो मान्छे? एक त अत्तालेरै आधी मरिसकेको हुन्छ, अर्को त सायद त्यो मान्छेले एकै दिन 5 केजी जुलेबी लिएर आउँछ होला, 5 केजी जस्तो समोसा लिएर आउँछ होला, 5 केजी मासु लिएर आउँछ होला, भुङ्गुरको ल्याउँछ होला, राँगाको ल्याउँछ होला, अनि विभिन्न प्रकारको चिज ल्याएर 3 दिनभित्रमा डायरिया भएर एडमिट हुन्छ होला हस्पिटलमा। त्यहाँदेखि हप्ता दिनभित्रमा त त्यो मान्छे पैसा चलाउन नजाने, पैसा पनि हराउँछ होला, किनभने पैसा सिरानी मुनि खाँदेर गएको थियो, पैसा चलाउनु त जाँदैन। त्यसो हुँदा के हुन्छ, ऊ 15 दिन पछाडि त मऱ्यो अरे भन्ने खबर आउँछ। त्यस्तै बेला हामीहरूको जीवन चाहिँ एउटा अनमोल जीवन हो, यति अनमोल हो, यति अनमोल। यो अनमोल जीवनलाई कसरी प्रयोग गर्नु हामीमा कुनै दम हुँदैन। त्यसले गर्दा ज्ञानी परमेश्वरको हातमा सुपुर्द गरिदिनुपर्छ। प्रभु, म मेरो जिन्दगी चलाउन जान्दिनँ, मेरो पाइलालाई सुव्यवस्थित गर्न जान्दिनँ, तपाईँले सुव्यवस्थित गरिदिनुहोस्, बाटो देखाइदिनुहोस् भनेर भनिसकेपछि अहिले हामीले पढ्यौँ, उहाँले हामीलाई बाटो देखाउनुहुन्छ। त्यो पद चाहिँ थियो भजनको किताब 25 अध्यायको 12 पद। अनि जब हामी बाटो पाउँछौँ, सुन्नुहोस्, बाटो पाइसकेपछि उहाँले हामीलाई एउटा गाइड बुक दिनुहुन्छ। सबजना भन्नु त के बुक? गाइड बुक भनेको आज मान्छे जातिको जीवन कसरी यापन गर्नु, कसरी सञ्चालन गर्नु, म तिमीलाई एउटा किताब दिन्छु। अब यो किताबमा चाहिँ किन दिएको किताब भन्दाखेरि चाहिँ दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा लेखिएको छ। दोस्रो तिमोथी 3 अध्यायको 16 पद,
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो
सबै पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको हो।
अनि शिक्षाका निम्ति,
हेर्नुहोस्, बिस्तारै पढ्नुहोस्। शिक्षा चाहियो उसलाई, शिक्षाको निम्ति अनि
भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति
भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा धार्मिकता भनेको के ठिक के नाठिक, के ठिक के बेठिक, त्यो ठिक ठिक बाटोमा हिँड्नको लागि यो चाहिँ तालिम दिनका निम्ति यो किताब दिएको हो। अब सुन्नुहोस्, अब यो किताब भात खाएर दाल खाएर यसो पढिबस्दा बुझिँदैन, त्यसरी कहिले बुझिँदैन बाइबल। सुन्नुहोस्, घाममा बसेर आज चाहिँ म पढ्नु पऱ्यो बाइबल भन्दा पनि बुझिँदैन। किन नबुझेको याद छ? यसको रहस्य किन नबुझेको भन्दा परमप्रभुको भय नमानेको कारणले गर्दा रहस्य नबुझेको। जसले परमप्रभुको डर मान्छ, मलाई माथिबाट हेरिरहनु भएको छ, मेरो बोली वचन ठिक हुनुपर्छ, आमासँग बोल्दा यस्तो, बाउसँग बोल्दा यस्तो, शिक्षकसँग बोल्दा यस्तो, त्यहाँ मैले यस्तो लुगा लगाएर जानुपर्छ, त्यहाँ यति बजी म उठ्नुपर्छ, मलाई प्रभुले हेरिरहनु भएको छ, मैले उहाँलाई लेखा दिनुपर्छ भने जति बेलै उहाँको भयमा जियो भनेदेखि चाहिँ त्यसलाई त म रहस्य पनि खोलिदिन्छु नि भनेर भजनको किताब 25 अध्यायको 14 पदमा परमप्रभुको डर मान्नेलाई चाहिँ रहस्य पनि खोलिन्छ भनेर लेखेको छ। त रहस्य नखोलिएको चाहिँ डर नमानेर हो। ल पढ्नुहोस्,
परमप्रभुको रहस्य उनीहरूसँगै रहन्छ जसले उहाँको भय मान्दछन्।
परमप्रभुको रहस्य उनीसँगै रहन्छ हो। अब 8 प्रकारको सहुलियतहरू भयो। अब तपाईँले भरे यो कुरा ध्यान दिएर राख्नुहोस्। अब तपाईँलाई कसैले प्रश्न उत्तर सोधेर पास र फेल त बनाउँदैन, तर तपाईँले याद गर्नुहोस्, परमप्रभुको भय मान्दा कति प्रकारको सहुलियत पाउँदो रहेछ भन्नुहोस्? 8 प्रकारको भन्नुहोस्, 8 प्रकारको। यो चाहिँ मनमा राख्ने। म डर भय मान्दिनँ है भन्यो भने तपाईँलाई कसैले कर पनि लाउँदैन, परमेश्वरले पनि कर लाउनुहुन्न। तर तपाईँले उहाँको भय मान्नुभयो भने चाहिँ 8 प्रकारको सहुलियतहरू पाउनुहुन्छ। अब यो सहुलियत पाउँछ, फाइदा हुन्छ भनेपछि मान्छे निकै तात्छ है, अब ए पाउने रहेछ त। किन मान्छे मैले अघि बताएँ आटा मैदा फाइदाको पछाडि हुन्छ, त फाइदा पाउने रहेछ त हौ, 8 प्रकारको फाइदा रहेछ भनेपछि मान्छे अगाडि आउँछ। तर अब मान्छे अगाडि त आयो, अब परमप्रभुको डर मान्छु मान्छु पनि भन्न थाल्यो, किन 8 प्रकारको सहुलियत पाउँदो रहेछ भनिसकेपछि अब व्यक्ति विशेषले, चर्चको एल्डरहरूले, आमा बाउले, मण्डलीको गुरुजनहरूले चाहिँ त्यो व्यक्ति विशेषलाई हेर्नु पर्यो। परमप्रभुको डर मान्छु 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 भन्यो एउटा जवानले भनेदेखि चाहिँ मान्छ कि मान्दैन, पक्का डरको असर चाहिँ पऱ्यो कि परेन भनेर चाहिँ फेरि 4 प्रकारले जाँच्न सकिन्छ। कति प्रकारले? 4 प्रकारले। परमप्रभुको डर मान्छ कि मान्दैन, त्यसको असर भयो कि भएन, त्यसको इफेक्ट आयो कि आएन। किनभने मान्छे फाइदा पाउँछ भन्ने बित्तिकै झोला लिएर आइहाल्छ नि, तर झोलाभरि भरेर गइसकेपछि के लागेको छ भने भन्नु त सक्ला नि त उसले। त्यसले गर्दाखेरि त्यति फेसिलिटी उठाइसकेपछि 4 प्रकारको उसले चाहिँ त्यो बाटोमा हिँड्यो कि हिँडेन तय गर्न सकिन्छ। त्यसले गर्दा तपाईँ म प्रत्येक जवानले अर्को जवानलाई हेर्नुपर्छ, मेरो भाइ मेरो बहिनीले डर मान्छु त भन्दैछ, तर यसको असर चाहिँ पऱ्यो कि परेन, 4 प्रकारको असर हामी देख्न सक्छौँ। त पहिलो चाहिँ के रहेछ भन्दा हितोपदेशको किताब 8 अध्यायको 13 पद, परमप्रभुको डर मान्नाले चाहिँ यो असर पर्यो कि परेन हामी देख्न थालिन्छ। ल पढ्नुहोस्,
परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो।
परमप्रभुको भय मान्नु चाहिँ घृणा गर्नु हो, घमण्ड, हठीपना, खराब चाल,
घमण्ड, हठीपना, खराब चाल र टेढामेढा बोल्ने मुखलाई म घृणा गर्दछु।
मुखलाई यता हेर्नुहोस्। अब परमप्रभुको भय मान्न थालिसकेपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ उसले कुन चाहिँ कुरो खराब रहेछ चिन्न थाल्छ। चिन्नु मात्रै होइन, अस्तिसम्म सुन्नुहोस् है, परमप्रभुको भय मान्नुभन्दा अगाडि चाहिँ सायद जाँड रक्सीको लतमा थियो होला। परमप्रभुको भय मान्नुभन्दा अगाडि हठी जिब्रो थियो होला। कस्तो जिब्रो भन्नुहोस् त जोडले। आमा बाउले छोरी कसिङ्गर लगाऊ भन्दा अघि पनि लगाएको कति साह्रो लाउनु, त्यो हठीपनाले त्यस्तो जवाब आउँछ। भाइ जा त गर एक जर्किन पानी भरेर लिएर, कति मैले मात्रै ल्याउनु, ऊ त ल्याएकै छैन त। हठीपनाले गर्दा फ्याट्टै बाबुआमालाई रिप्लाई लाग्ने हुन्छ अथवा मुख फर्काउने हुन्छ। त जब परमप्रभुको भय मान्न थाल्छ, ए यो हठीपनाले गर्दा पो म त फ्याट्टै मुख फर्काउँदो रहेछु, हठीपनाले गर्दा पो ठ्याक्कै मुखभरिको जवाब दिँदो रहेछु, हठीपनाले गर्दाखेरि पो यस्तो पाप आउँदो रहेछ, छि त्यो त पाप पो रहेछ भनिसकेपछि जसरी साँप देख्दा मान्छे तर्सिन्छ त्यसरी नै त्यो मान्छे अलग हुन थाल्छ। त्यही त यो कुरा चाहिँ याद गर्नुपर्छ। त्यही त परमप्रभुको डर मान्छु डर मान्छु भन्यो भनेदेखि तर उसले खराब चिजलाई चिनेन जानेन भने कसरी भाग्छ हौ? मैले मुख पड्काउँदो रहेछु भने जानेन भनेदेखि कसरी ऊ मुख पड्काउनुदेखि अब जोगिएर बस्ने? म फ्याट्टै जवाब दिइहाल्दो रहेछु भन्ने कुरो उसले जान्यो, पाप भयो भनेर जानेन भने कसरी ऊ त्यसदेखि भाग्ने? त्यसले गर्दा जब उसले जान्दछ तब त्यसदेखि भाग्न थाल्छ। फेरि पढ्नुहोस् हितोपदेशको किताब 8 अध्यायको आज 13 पद पढ्नुहोस्।
परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो, घमण्ड, हठीपना, खराब चाल र टेढामेढा बोल्ने मुखलाई म घृणा गर्दछु।
मान्नु चाहिँ अनि घमण्ड बना हो, त्यसले गर्दा अब घृणा गर्न थाल्छ। सुन्नुहोस् है, सबैभन्दा पहिला चाहिँ क्रिस्चियनले अब एउटा कुरा बताउँछु, सबै ठुला साना सबजना छन्, क्रिस्चियनलाई पनि प्रभुलाई ग्रहण गरेर किन आनन्द नभएको याद गर्नुहोस्। अब त्यो अर्को बिमारी हो। प्रभुले हृदयमा एक प्रकारको आनन्द दिनुभयो, तर भने जस्तो आनन्द, भरिभराउ आनन्द किन नभएको भन्दाखेरि मान्छेले चाहिँ यसरी आनन्द प्राप्त गर्न कोसिस गरिएको हुन्छ। हाम्रोमा फ्रिज छैन, राम्रो प्रकारको फ्रिज ल्याउन पाए हुन्थ्यो होला नि अलिकति आनन्द। हाम्रोमा पनि ग्यास स्टोभ छैन, ग्यास स्टोभ ल्याउन पाए हुन्थ्यो होला नि आनन्द। हाम्रोमा पनि त्यो पहिलाको पुरानो फ्रिजले मात्रै कहाँ आनन्द हुन्छ, डबल डेकर ल्याउन पाए हुन्थ्यो होला नि। हाम्रोमा गाडी छैन, हाम्रोमा घरै बनाएको छैन, एउटा कोठा छ, कस्तो साह्रो छ हामीलाई। हाम्रो मोबाइल पनि एकदमै पुरानो मोडलको छ, नयाँ कहाँ छ, आइफोन भए त हुन्थ्यो नि भनेर मान्छेले चाहिँ संसारको यो केही कुरा प्राप्त गर्न पाए आनन्द हुन्थ्यो कि भनेर सोचेको हुन्छ। तर म तपाईँलाई बताउँछु, हाम्रा प्रभु येशू मसीहकोमा फ्रिज पनि थिएन, रेफ्रिजरेटर पनि थिएन, आइफोन पनि थिएन, गाडी पनि थिएन, दामी प्रकारको लुगा पनि थिएन, लुगा झुन्डाउने दराज पनि थिएन। 7जना परिवार एउटा कोठामा बस्थे। प्रभु येशू मसीहलाई पागल भन्थे सबजनाले। तर प्रभु येशू मसीह यही संसारमा जिउनु भयो, मिस्त्री काम गरेर आउनुभयो, उहाँलाई पनि पसिना बग्थ्यो, भोक लाग्थ्यो, तर यो पृथ्वीको सतहमा उहाँ सबैभन्दा आनन्दित व्यक्ति हुनुहुन्थ्यो। किन भन्दा हिब्रूको किताब एक अध्यायको सायद तपाईँले 7 पद या 9 पद पढ्नुहोस् ल, म पल्टाउँदैछु
अनि स्वर्गदूतहरूको विषयमा
एकछिन ल, एकछिन है त। हिब्रूको किताब 1 अध्यायको 9 पद रहेछ, पढ्नुहोस्। किन प्रभु चाहिँ सबैभन्दा ज्यादा आनन्दित हुनुभएको, लु पढ्नुहोस्।
तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ
तपाईँले चाहिँ धार्मिकतालाई साह्रै प्रेम गर्नुहुन्थ्यो अनि
र अधर्मलाई घृणा गर्नुभएको छ।
अधर्मलाई चाहिँ घृणा गर्नुभएको छ।
यसकारण परमेश्वरले, तपाईँका परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ।
यसकारण परमेश्वरले, तपाईँका परमेश्वरले भन्दा हो, देख्नुभयो। सुन्नुहोस् है, एउटा सानो कोठा छ अरे, तर बिहानदेखि बेलुकासम्म तपाईँ नभुतभुताइकन बस्नुहुन्छ अरे। तपाईँकी आमाले जस्तो पकाइन् त्यस्तै धन्यवाद दिएर खानुहुन्छ अरे। भित्तामा लुगा झुन्डाउने अलमिरा पनि छैन अरे, वासिङ मेसिन पनि छैन अरे, गाडी पनि छैन अरे, तर सबै कुरामा तपाईँ धन्यवाद दिनुहुन्छ अरे। आमालाई रिप्लाई पनि फर्काउनुहुन्न अरे, बाउसँग डिस्कस पनि पर्नुहुन्न अरे, बाउआमाको अनुमति लिएर मात्रै कहीँ जानुहुन्छ अरे। किन भन्दा तपाईँले प्रभुको डर मान्नुहुन्छ। अनि तपाईँलाई चाहिँ एउटै मात्रै चिन्ता छ, छी छी पाप चाहिँ गर्नु हुँदैन है, जवान नानीहरू यता ध्यान दिनुहोस् है, ज्यादा गफ गर्नु हुँदैन है, त छी छी पाप गर्नु हुँदैन है भनेर चाहिँ तपाईँलाई पाप गऱ्यो भनेदेखि चाहिँ प्रभुलाई दुख्छ भन्ने नियत राखेर तपाईँ बाँच्नुभयो भने चाहिँ त्यो कोठाभित्र, सानो कोठाभित्र तपाईँ जस्तो आनन्दित व्यक्ति चाहिँ पृथ्वीको सतहमा अर्को कोही पनि हुँदैन। तर मैले देखेको छु बाइबल बोक्ने मान्छेहरू, दामी दामी गाडीमा चढेर हिँड्ने मान्छेहरू, गाडीभित्रै जगटा जगट गरेको, ताना तान गरेको, गाडी डिलपट्टि लगेर छेउपट्टि घुमाएको, फेरि माथिल्लोपट्टि लगेको, त्यस्तो खालको। त्यो त गाडी घोडा फ्रिज वासिङ मेसिन दुनियाँभरको संसारको सारा सहुलियतले आनन्द हुने होइन। जुन व्यक्तिले अधर्मलाई घृणा गर्छ, पापलाई घृणा गर्छ, त्यो मान्छेलाई हृदयमा जहिल्यै शान्ति हुन्छ। जब अधर्मलाई प्रेम गर्छ, अधर्म हृदयमा आउँछ, अधर्मले गडबड मचाइदिन्छ, त्यहाँबाट अशान्ति हुन्छ। उसको पनि अनुहार अँध्यारो, उसको पनि अनुहार अँध्यारो, उसको पनि अनुहार अँध्यारो हुन्छ। जुन मान्छेले पापलाई घृणा गर्छ, धार्मिकतालाई प्रेम गर्छ, ऊ त्यसले गर्दा प्रभु येशू मसीहलाई स्वर्गले के भन्यो? तिम्रा साथीहरूका बिचमा तिमी सबैभन्दा आनन्दित छौ। को साथी भन्दा हिब्रूको किताब 2 अध्यायको 17 पद अनुसार हामी सबै विश्वासीहरू उहाँको साथी, उहाँका भाइहरू हौँ। पढ्नुहोस् त लु।
यसकारण मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य महापुजारी हुनका निम्ति उहाँ सबै कुरामा आफ्ना भाइहरू समान हुनुपरेको थियो।
यसकारण गर्नलाई कुराहरूमा हुनका निम्ति सबै कुरामा देख्नु, हामी सबै भाइहरू, प्रभु येशू मसीहको भाइ, साथीभाइहरू।
त्यसले गर्दा यो सबै संसारको विश्वासीभन्दा प्रभु यीशु मसीह किन खुसी हुनुभयो भन्दा प्रभु यीशु मसीहले अधर्मलाई घृणा गर्नुहुन्थ्यो। त्यसले गर्दा लक्षण के रहेछ? चार प्रकारको लक्षणमा एउटा रहेछ कि जसले परमप्रभुको भय मान्छु भन्छ, पहिला चाहिँ उसले अधर्मलाई घृणा गर्छ, छी यो राम्रो होइन रहेछ भन्छ। जसरी साँपलाई देख्ने बित्तिकै छी भन्छ अथवा अपुइ भन्छ, अभुइ भन्छ। तर त्यति भनिसकेर क्यामेरा लिएर छेउमा जान थाल्यो भने चाहिँ त्यसले अधर्मलाई घृणा गरेको होइन। त्यो त्यति गरिसकेर चाहिँ त्यसले कमसेकम दुई फड्का यसो गरेर जम्प हान्यो भने चाहिँ यसले साँपलाई घृणा गर्दो रहेछ भनेर जानिन्छ। त्यस्तै प्रकारले परमप्रभुको भय मान्नु चाहिँ पहिला चाहिँ आयो घृणा गर्नु, अर्को चाहिँ हितोपदेशको किताब 16 अध्यायको 6 पद अनुसार भाग्न थाल्छ भनेर लेखेको छ। अब तपाईँ कुन कुन पापलाई घृणा गरेर भाग्ने, भविष्यमा भाग्नुपर्छ? लु पढ्नुहोस् त,
कृपा र सत्यताद्वारा
हितोपदेश 16 अध्यायको 6 पद पढ्नुहुँदैछ, पढ्नुहोस्।
कृपा र सत्यताद्वारा अधर्म ढाकिनेछ अनि परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट हट्छन्।
ढाकिनेछ भयले गर्दा हो हट्नु। सुन्नुहोस्, त्यसले गर्दा डिपाचर भन्छ नि, डिपाचर। डिपाचर भनेको त्यो जग्गाबाट गइहाल्नु, त्यो जग्गामा नबस्नु। त्यो त मैले अस्तिदेखि के बताउँदैछु, जहाँनिर निन्दा हुन्छ, जहाँनिर ब्याकबाइटिङ गर्छन्, जहाँनिर मान्छे खसाखुसुक कुरा गर्छन्, ठुलै आन्टीहरूले त्यसो गरे भने पनि तिमीहरू जवान छोरीहरू त्यहाँ नबस्नु, सट्टै साइड लाग्नु। किन? त्यो कुराले तपाईँलाई प्रभाव पर्छ। प्रभाव परिसकेपछि तपाईँ मुछिन सक्नुहुन्छ। ठुल्ठुला दिदीबहिनीहरू, आन्टीहरू, अङ्कलहरू बातचित मार्दैछन्, कसैको बारेमा कुरा गर्दैछन् भने चुप लागेर भाग्नु, किनभने त्यो अधर्म हो, एकदमै डरलाग्दो अधर्म हो। किनभने कसैको निन्दा गर्नु जस्तो भयङ्कर कुरा केही होइन। त्यो बाइबलले बताउँछ, कसै विश्वासीले कसै विश्वासीको निन्दा गरे भनेदेखि चाहिँ प्रभुको आँखामा सिधासिधी घोचेको जस्तो हो। जसले मेरो आँखाको नानीलाई घोच्छ त्यसले मेरै आँखाको नानीलाई घोच्छ भनेको छ। त कुनै विश्वासीको बारेमा कुरा गर्नु नि सिधासिधी काँटी लिएर प्रभु यीशु मसीहको आँखामा घोचेको जतिको मेरो लागि चाहिँ, मैले पहिला जानिनँ बुझिनँ। त्यसले गर्दा दुई प्रकारको जग्गा राखिदिएको हुन्छ प्रभुको अगाडि। एउटा शैतान उभिएको हुन्छ देब्रेपट्टि, दाहिनेपट्टि क्रिस्चियन उभिने जग्गा राखेको हुन्छ, अनि प्रभु यीशु मसीह बिचमा अनि पिता माथि हुनुहुन्छ। प्रभु यीशु मसीहले जहिल्यै विश्वासीको लागि अन्तर्विन्ती गर्नुहुन्छ, हे पिता कमजोर छन्, दुर्बल छन्, तर पनि सहायता गरिदिनुहोस्, फल्न लडेको छ तर पनि सहायता गरिदिनुहोस्। हिब्रूको किताब 7 अध्यायको 25 पद पढ्नुहोस्। जहिले प्रभु यीशु मसीहको ड्युटी नै त्यो हो।
यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ।
यसै कारण जो जो परमेश्वर कहाँ आउँछन् गर्न सामर्थ्य हुनुहुन्छ तिमीहरूका निम्ति। हेर्नुहोस्, जहिल्यै पनि तपाईँ र म कति लड्छौँ, कति गिर्छौँ, तपाईँ र मेरो पक्षमा चाहिँ प्रभु यीशु मसीहले अन्तर्विन्ती नगर्नु हो भने हामी पृथ्वी तलमा एकछिन पनि बाँच्न सक्दैनौँ। याद गर्नुहोस्। अब मैले यता हेर्नुहोस् त, अब त्यसले गर्दा त्यो अन्तर्विन्ती गर्ने दुईवटा जग्गा छ। देब्रेपट्टि शैतान उभिन्छ, दाहिनेपट्टि प्रभु यीशु मसीह। अनि देब्रेपट्टि शैतान उभिएर चाहिँ अन्तर्विन्ती गर्दैन, उसले चाहिँ खालि खिसी, खालि टिउरी, खालि निन्दा, खालि फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, फल्नाभन्दा म राम्रो, ढिस्काभन्दा म राम्रो भनेर जहिले पनि त्यसले दोषारोपण गर्ने मात्रै काम गर्छ देब्रेपट्टि बसेर। अनि दाहिनेपट्टि चाहिँ प्रभु यीशु मसीह बसेर अन्तर्विन्ती गर्नुहुन्छ। अनि धेरैचोटि प्रभु यीशु मसीहले त्यस्ताहरूलाई पनि अन्तर्विन्ती गर्नुहुन्छ, गिरेको, लडेको, नाश भएको, पतित भएको, पापमा लडेको निम्ति पनि अन्तर्विन्ती, खालि अन्तर्विन्ती मात्रै, प्रभुले दोष लाउनुहुन्न, अन्तर्विन्ती गरेको गरे गर्नुहुन्छ। अनि एउटा विश्वासीलाई पृथ्वी तलमा मौका दिन्छ। मौका भनेको सुअवसर पाउँछ। उसले पनि लडेको विश्वासीहरू देख्छ, गिरेको विश्वासी देख्छ, मुख छाड्दै गरेको, झगडा गर्दै गरेको, लाप्पा पर्दै गरेको, लडाइँ पर्दै गरेको, पैसामा फाइट पर्दै गरेको विश्वासी देख्छ। अनि विश्वासी देख्ने बित्तिकै उसले या त प्रभु यीशु मसीहको पक्ष लिन्छ या त शैतानको पक्ष लिन्छ। प्रभु यीशु मसीहको पक्ष लिएन र अन्तर्विन्ती मात्रै गरेन भनेदेखि चाहिँ मत्तीको किताब 12 अध्यायको 30 पद अनुसार उसले छरपष्ट पार्छ भनेर लेखेको छ। पढ्नुहोस् मत्ती 12 अध्यायको 30 पद।
जो मसँग छैन
जो मसँग दाहिनेपट्टि छैन
त्यो मेरो विरोधमा छ,
विरोधमा उठिसकेको हुन्छ,
अनि जसले मसँग बटुल्दैन त्यसले छरपुष्ट पार्दछ।
बटुल्दैन। हो, देख्नुभयो? त्यसले कुनै पनि विश्वासीको जस्तै गिरेको लडेको अवस्था होस्, प्रार्थना गरेको गरेकै गर्नुभयो भने चाहिँ बटुल्नु भयो। सुन्नुहोस् है, तर अलिकति निन्दा गर्नुभयो भने चाहिँ तपाईँ चाल नपाइकन देब्रेपट्टि बसेको हुन्छ, देब्रेपट्टि बस्नेले चाहिँ छरपष्ट पार्छ। शैतानको कामै छरपष्ट पार्ने हो। ब्वाँसो र भेडा, सिंह र गाई, सानो बच्चा र साँबे साँप एकै जग्गा। कति? यशैया 11:6 है। लु पढिदिनुहोस् न, त्यहाँ धन्यवाद है। लु पढ।
अनि ब्वाँसो भेडाको पाठासँग बस्नेछ।
अब सुन्नुहोस्, ब्वाँसो चाहिँ भेडाको पाठासँग बस्ने छ। यता हेर्नुहोस् त, यता ब्वाँसोको प्रवृत्ति कस्तो हुन्छ? ब्वाँसोको प्रवृत्ति चाहिँ भेडालाई पछाडिबाट गएर कोपर्छ, उसको भँड्यास भन्छ नि भित्रको, सबै बाहिर निकालिदिन्छ। तर प्रभु यीशु मसीहले चाहिँ ब्वाँसो र भेडालाई सँगै राख्न चाहनुहुन्छ। अब ब्वाँसोले यसो भन्नु पर्यो, ब्रदर ब्रदर मेरो स्वभाव थाहा छ, पहिला प्रभुलाई नपाउँदा म त कस्तो खालको भनेदेखि चाहिँ तिमीहरूको सन्तानको नि सबै भँड्यास हुन्छ नि भित्रको, पछाडिबाट तानेर निकाल्दिनँ पो त, अहिले मेरो बेहोरा बानी बदल्यो त, हेर म तिमीसँगै बसेको छु, मैले तिम्रो आन्द्राभुँडी बाहिर निकालेको देख्छौ, ब्याकबाइटिङ गरेको चाल पाउँछौ भन्दा भेडाले भन्नु पर्यो, अँ त्यस्तो त लाग्दैन ब्रदर, पहिला त्यस्तो गर्नुहुन्थ्यो कि। ब्वाँसो र भेडाको प्रवृत्ति हेर्नुहोस्, भेडा सुधो, ब्वाँसो चाहिँ भित्रबाट आन्द्राभुँडी तान्ने। ब्याकबाइटिङ गर्नु भनेको, निन्दा गर्नु भनेको चाहिँ आन्द्राभुँडी बाहिर निकालिदिनु अर्काको। त्यसले गर्दा ब्वाँसो र भेडा सँगै बसिरहेछन्। अर्को पढ्नुहोस्।
अनि चितुवा बाख्राको पाठासँग लेट्नेछ।
हो, अब चितुवा कस्तो हुन्छ? चितुवाको बारेमा के लेखेको छ? ब्रदर म पनि पहिला यस्तो खालको कि, हेर त चितुवाको थोप्ला कहिले बदलिन सक्दैन भनेको छ। भन्नु मतलब चाहिँ के भनेको भन्दा मेरो पनि यति भयङ्कर गाढा पापहरू थियो कि, कस्तो पाप भन्दा स्पिड कुदेर रक्तपात गर्ने क्या, स्पिड कुदेर। रोमीको किताबमा लेखेको छ। हामी अहिले लु पढिहाल्नु न, मैले तपाईँले कहाँबाट भन्दै रहेछ भन्नुहुन्छ होला कि। चितुवा चाहिँ एकदम वेगसँग कुद्छ, रोमीको किताब 3 अध्याय। त्यसले गर्दा हामी विश्वासी पनि झोला बोकेर खुरखुर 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 घर घर कुद्दैछौँ र प्रत्येक घरमा चाहिँ त्यहाँनिर पापको अन्डा पार्दैछौँ भनेदेखि चाहिँ चितुवा पाप हो, त्यो चितुवाको पाप हो। त्यसले गर्दा जोगिएर मात्रै हिँड्नुपर्छ एकदम। रोमीको किताब 3 अध्यायको यहाँनिर लेखेको छ, रक्तपात गर्नको लागि यो कहाँ लेखेको छ? 15 पद छ, रगत बगाउनलाई तिनीहरूका खुट्टा फुर्तिला छन्। त्यो चितुवा चाहिँ किन कुदेको भन्दा एक्सर्साइज गरेको नि हो भन्दैन चितुवाले। किन कुदेको भन्दा रक्तपात गरिदिनु पर्ने छ कि लडाइदिनु पर्ने छ कि भनेर कुद्छ। अनि चितुवा र बाख्रा, चितुवाले चाहिँ बाख्रा साह्रै मन पराउँछ अरे। त्यो तपाईँले गाउँघरका बुढाबुढी मान्छेहरूले रिस उठेको बेलामा बाख्रालाई सुँगुरलाई के भन्दै गरेको सुन्नुहुन्छ याद छ? चितुवा हो यो, चितुवा भनेको चाहिँ चितुवाले मन पराउने चिज हो भनेको। सुँगुर र बाख्रा भनेपछि चाहिँ चितुवा मरिहत्ते गर्छ अरे। भनेपछि त्यसको शत्रु शत्रु हो कि होइन भन्नु सबजनाले? तर चुप लागेर सँगै बसिरहेछ। यस्तो मण्डली पो बनाउन चाहेको त। त्यहाँबाट जङ्गली जनावरको राजा सिंह र गाई पनि, घरेलु पशुको राजा पनि आज पशु पनि सँगै बसिरहेका छन्। भनेपछि प्रवृत्ति त्यो चरित्र नमिल्ने पनि सँगै ठ्याप्पै बसिरहेको। अब म त्यता लामो जाँदिनँ, त्यो जस्ट मैले बताउनको लागि मात्रै हो। त्यसले गर्दाखेरि हाम्रो कहाँ पुगेको थियो अब सुन्नुहोस् है। एउटा परमप्रभुको डर मान्नु पहिलो प्रमाण चाहिँ घृणा गर्नु, अर्को चाहिँ भाग्नु हामीले थियो। अर्को चाहिँ परमप्रभुको डरले चाहिँ आज्ञाकारी बनाउँछ भनेर लेखेको छ। आज्ञा पालन गरेको देखिन्छ भनेर मण्डलीले चाल पाउँछ, आमाबाउले चाल पाउँछन्, छोराछोरीले आमाबाउको बारेमा चाल पाउँछन्, साथीभाइले साथीभाइको बारेमा चाल पाउँछन्। यो चाहिँ एक्लेजिस्टिक किताब अथवा उपदेशको किताब अघि हामीले पढेको पाठ हो, 12 अध्यायको 13 पद। हाम्रो पाठै त्यही हो। लु पढ्नु, 12 को 13 पद
सम्पूर्ण कुराको निष्कर्ष के हो त?
के हो त?
सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर।
सुनाऊ। मान हो, परमप्रभुको भयले आज्ञा पालन ल्यायो। के ल्यायो भन्नुहोस्? भनेको फटाफट मान्न थालिहाल्यो, परमेश्वरको वचनहरू पालन गर्न थालिहाल्यो, आज्ञा पालन चाल पाइयो एक। अर्को कुरा आज्ञा पालनको विषयमा भजनको किताब 128 अध्यायको 1 पद पनि लेख्नुहोस्। हिँड्न थाल्यो भनेको
धन्य हो त्यो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा हिँड्दछ।
धन्य हो त्यो हरेक मानिस मान्दछ। हो, हिँड्न पनि थाल्यो।
आज्ञा पालन गर्नु नै हिँड्न थाल्नु। अब सुन्नुहोस् ल, यो मण्डलीमा हामी सबैजना बाइबल बोकेका 30 वर्ष 40 वर्ष पुराना विश्वासीहरू छौँ। त परमप्रभुको डर मान्नु चाहिँ आज के रहेछ? यी सबै कुराहरू रहेछ। त्यस कारण त हामीले साना ठुला सबैले डर मान्नुपर्छ। अनि परमेश्वरको डर मान्नु चाहिँ कुनै धर्म परिवर्तन गर्नु होइन। प्रकाशको किताब 14 अध्यायको 7 पद अनुसार चाहिँ आज हामीले सृष्टिकर्ता परमेश्वरलाई दण्डवत गरिरहेका हुन्छौँ। 14 अध्यायको 7 पद पनि पढ्नुहोस्।
परमेश्वरको डर मान र उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ।
मान महिमा दियो, न्यायको घडी आएको छ, स्वर्ग पृथ्वी
अनि जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू सृष्टि गर्नुभयो, उहाँलाई दण्डवत गर।
मुहानहरू गर्नुभयो गर। ल प्रभुले हामीलाई सहायता गरेका हुन्। पहिला।
फुल फुल्छ यस धरतीमा ओइलेर झर्ना, जन्मन्छन् मानिस यहाँ एक दिन त मर्न। यस्तो लौकिक जीवनले घमण्ड गर्नु किन, यस्तो लौकिक जीवनले घमण्ड गर्नु किन। ख्रीष्टलाई यदि ग्रहण गरे पाउँछौ साँचो शान्ति आनन्द। ख्रीष्टलाई यदि ग्रहण गरे पाउँछौ साँचो शान्ति आनन्द। तिम्रो हाम्रो जीवन दुई दिन हो, आज त जीवित छौ भोलि के हुने हो। तिम्रो हाम्रो जीवन दुई दिन हो, आज त जीवित छौ भोलि के हुने हो। छैन भरोसा छैन ठेगाना, छैन भरोसा छैन ठेगाना, आज नै मुक्तिलाई पाए हाल, आज नै येशू कहाँ आए